राजस्व चुहावट नियन्त्रण गर्न सशस्त्र प्रहरी बलले पूर्वी सीमावर्ती भन्सार नाकामा कडाई थालेको छ। भारतीय बजारबाट किनमेल गरेर फर्किने सर्वसाधारणलाई 100 रुपैयाँभन्दा बढी मूल्यका सामानमा अनिवार्य भन्सार महसुल बुझाउन आग्रह गर्दै काँकडभिट्टा लगायत झापाका प्रमुख नाकामा निगरानी र सचेतना अभियान तीव्र बनाइएको छ। राजस्व चुहावट नियन्त्रणका लागि सशस्त्र प्रहरी बलले पूर्वी नाका, काँकडभिट्टा लगायत भन्सार नाकामा कडाई गर्न थालेको छ। सीमावर्ती क्षेत्रका बासिन्दा खाद्य वस्तु, लत्ता कपडा र अन्य घरायसी प्रयोजनका सामान खरिद गर्न भारतीय सीमावर्ती बजार धाउने प्रवृत्तिले स्थानीय बजार सुस्ताएको र मुलुकले राजस्व गुमाइरहेको गुनासोपछि यहाँ कडाई गरिएको हो। सशस्त्र प्रहरी बलले मेचीनगर, भद्रपुर, गौरीगञ्ज र कचनकवल लगायतका सीमा नाकामा 100 भन्दा बढी मूल्यको सामान भारतबाट ल्याउँदा अनिवार्य भन्सार महसुल बुझाउन आग्रह गरिरहेको छ। भन्सार महसुल नबुझाए कानुन बमोजिम कारबाही अघि बढाइने भन्दै सूचित गर्ने काम पनि भइरहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेडक्वार्टर झापाका सूचना अधिकारी मदन रसाइलीले बताउनुभयो। गृह मन्त्रालयको निर्देशनअनुसार राजस्व चुहावट नियन्त्रण गर्न सीमा क्षेत्रमा सचेतनामूलक कार्यक्रम सुरु गरिएको उहाँले बताउनुभयो। सीमा नाकाबाट हुने अवैध आयात र राजस्व चुहावट रोक्न सशस्त्र प्रहरीले देशैभरका नाकामा झापामा जस्तै निगरानी बढाइरहेको जनाइएको छ।